नमस्कार। आज हामी एउटा अलि संवेदनशील विषयमा कुरा गरौँ न है, केशरी श्रृङ्खलाको एउटा खास अंशलाई लिएर।
नमस्ते। हो, यो अंश निकै मार्मिक छ। यसले वैवाहिक सम्बन्धभित्रका त्यो जटिलताहरू देखाउँछ।
अनि बिछोडले ल्याउने भावनात्मक उथलपुथल, फेरि समाजको कुराहरू, दबावहरू सब देखाएको छ नि, होइन?
एकदम। हामीसँग यसको त्यो युट्युब भिडियोको ट्रान्सक्रिप्ट छ नि, त्यसमा प्रष्ट देखिन्छ। एकातिर बसन्त र सिर्जना अदालतमा छन्।
हो, त्यो सम्बन्ध विच्छेदको प्रक्रियामा।
हो, अनि अर्कोतिर चाहिँ अरू पात्रहरू विवाह, भाग्य अनि समाजले के भन्छ यस्तै कुराहरू गरिरहेका छन्।
त्यसैले आजको हाम्रो यो छलफलको उद्देश्य चाहिँ यो सामग्रीलाई अलि गहिरिएर हेर्ने, सम्बन्धहरू किन टुट्छन् होला, त्यो प्रेम र कर्तव्य बीचको लडाईँ कस्तो हुन्छ होला।
अनि बाहिरबाट हेर्दा कति सामान्य देखिने जीवनभित्र पनि कस्ता कस्ता लुकेका सत्यहरू हुन्छन्, त्यसलाई अलिक खोतल्ने प्रयास गरौँ।
हुन्छ, सुरु गरौँ त्यसो भए। कथाको केन्द्रमा तिनै बसन्त र सिर्जना छन्। कानुनी रूपमा अलग हुँदैछन्, तर कुराकानी सुन्दा त कस्तो भने
विशेष गरी जब सिर्जनाले त्यो बसन्तले दिएको मोबाइल फिर्ता लिन मान्दिनन् नि, अनि भन्छिन्, कसरी भुल्न सक्छु र, तपाईँले दिएको सिन्दुर र पोते सधैँ मेरो साथमा हुन्छ।
ए हो।
यसले त खै कानुनी बिछोडले पनि नमेट्ने केही कुरा छ जस्तो देखाउँछ, होइन र?
हो नि, यो निकै महत्त्वपूर्ण कुरा हो तपाईँले उठाउनु भएको। बाहिरबाट हेर्दा सम्बन्ध सकियो, तर भित्र त्यो भावनाको डोरी कति बलियो हुँदो रहेछ। अनि सिन्दुर र पोतेको कुरा, त्यो त नेपाली समाजमा साधारण गहना मात्रै होइन नि, विवाहको, सम्बन्धको, पहिचानको प्रतीक हो।
हो त। सिर्जनाले त्यसो भन्नुको मतलब त्यो कानुनी कागजले सम्झनाहरू, त्यो भावनात्मक गाँठो सजिलै फुकाउन सक्दैन रहेछ। यो त पहिचानमै उथलपुथल आउने कुरा हो।
साँच्चै गहिरो कुरा रहेछ यो त। अनि यो व्यक्तिगत पीडा एकातिर छँदैछ, तर यसले परिवारमा, समाजमा कस्तो असर पार्छ भन्ने पनि देखिन्छ है।
एकदम।
जस्तो केशरी र उहाँको आमाको कुराकानी छ नि, आजकलका सम्बन्ध कति कमजोर भए भन्नुहुन्छ आमाले, सानो कुरामा टुट्छन् भनेर।
त्यो चिन्ता।
त्यो सुनेर केशरी पनि झस्किन्छिन्। फेरि सिर्जनाले आफ्नो बुवालाई यो डिभोर्सको कुरा भन्न नसक्नु कति गाह्रो।
हो नि, बुवालाई कति चोट पुग्ला भन्ने डर।
अनि उता बसन्तकी आमाको शङ्का, कतै सिर्जनाले छोरालाई फेरि लैजान्छ कि भन्ने डर। यी सब कुराले के देखाउँछ होला?
यसले के प्रश्न पार्छ भने नि, हाम्रो जस्तो समाजमा विवाह, सम्बन्ध विच्छेद जस्ता कुराहरू खालि दुईजनाको मात्रै हुँदैन के कहिले।
ए।
परिवारको इज्जत, समाजले के भन्ला भन्ने डर, यस्ता कुराले व्यक्तिगत निर्णयमा कत्रो ठूलो प्रभाव पार्छ। एकातिर समाज भन्छ सम्बन्ध जोगाउनुपर्छ, अर्कोतिर व्यक्तिको आफ्नो खुसी, आफ्नो पीडा, भावनाहरू हुन्छन्।
हो।
त्यो सिर्जनाको बुवाप्रतिको चिन्ता होस् वा बसन्तकी आमाको असुरक्षा, यसले देखाउँछ कि सम्बन्धहरू कसरी जेलिएका हुन्छन्, एउटाको निर्णयले कतिजनालाई छुन्छ।
अनि यही जेलिएको अवस्थाको बीचमा बसन्त छ, जो एकदमै अपराधबोधले पिल्सिएको देखिन्छ।
हो, त्यो एकदम प्रष्ट छ।
उसले केशरीसँग रुँदै भन्छ नि, मैले पाप गरेँ, सृजनाको जिन्दगीसँग खेले, अनि आफू त भावना नभएको ढुङ्गा बने भन्छ समाज र नैतिकताको चक्करमा।
त्यो स्वीकारोक्ति।
तर फेरि त्यही मान्छे गाउँलेले केशरीलाई नराम्रो भन्दा चाहिँ कडा रूपमा प्रस्तुत हुन्छ। यो कस्तो विरोधाभास।
यहाँनिर चाहिँ त्यो प्रेम, बाध्यता र नैतिकता बीचको एकदमै गहिरो अनि पीडादायी सङ्घर्ष छर्लङ्ग हुन्छ।
होला है।
बसन्त एकातिर सिर्जनाप्रति कर्तव्य निभाउन खोज्छ, तर उसले आफै भने जस्तो उसँग माया छैन। यो कुराले उसलाई भित्रभित्रै खाइरहेको छ। समाजले चाहेको असल श्रीमानको भूमिका निभाउन खोज्दा ऊ कसरी आफ्नै भावनाबाट टाढिएर ढुङ्गा बन्न पुग्छ, यो त्यसको चित्र हो, दुखद चित्र।
तर त्यो केशरीको पक्ष लिनु नि।
हो, त्यो चाखलाग्दो छ। त्यसले कतै न कतै उसको मनको वास्तविक झुकाव कता छ भन्ने सङ्केत गर्छ। चाहे उसले त्यो कुरा आफैले स्वीकार गर्न सकोस् वा नसकोस्, उसको अवचेतन मन बोलेको जस्तो।
साँच्चै नै यो सबै कुरा सुन्दा के लाग्छ भने नि, सम्बन्ध भनेको खालि प्रेमले मात्रै बन्ने वा टुट्ने कुरा मात्रै होइन रहेछ।
पटक्कै होइन।
बरु समाज के भन्छ, परिवारको जिम्मेवारी के छ, आफ्नो मनमा के चलिरहेको छ, अनि कहिलेकाहीँ त परिस्थितिले नै यस्तो बनाइदिन्छ। यी सबै कुराको एउटा जटिल मिश्रणले पो मान्छेको जीवन डोर्याउँदो रहेछ।
हो, एकदमै जटिल।
बाहिरबाट हेर्दा कति सामान्य लाग्छ कतिपय सम्बन्धहरू, तर भित्र त कति पत्रहरू, कति नभनिएका कथाहरू, दबिएका भावनाहरू हुँदा रहेछन्।
हो नि। अनि अन्त्यमा यो सबै छलफलले एउटा गम्भीर प्रश्न चाहिँ खडा गर्छ जस्तो लाग्छ मलाई।
के प्रश्न होला?
जब आफ्नो व्यक्तिगत खुसी एकातिर हुन्छ अनि समाजले थोपेको कर्तव्य वा नैतिकता अर्कोतिर, जब यी दुईटा कुरा ठाडै बाझिन्छन्, मान्छेले कुन बाटो रोज्ने?
गाह्रो प्रश्न हो यो त।
कि समाज वा अरूको नजरमा ठिक देखिनको लागि बसन्तले भने जस्तै भित्रभित्रै टुट्दै ढुङ्गा बनेर बाँचिरहने, कि आफ्नो मनको आवाज सुन्ने, आफ्नो भावनालाई पछ्याउने अनि त्यसले ल्याउने परिणामहरू, चाहे त्यो सामाजिक होस् वा पारिवारिक, त्यसको सामना गर्ने आँट गर्ने।
कि
यो यस्तो प्रश्न हो जुन खै धेरै मानिसले जीवनको कुनै न कुनै मोडमा पक्कै सामना गर्छन् होला, चाहे बाहिर भनुन् वा नभनुन्।